नमस्कार दर्शकवृन्द, हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा देश तथा विदेशमा रहनुभएका यहाँ सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै सुरु गरौं दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्स अनलाइन टेलिभिजनको टप 50 बुलेटिन। आज हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज। आज विवाहित महिलाहरूले पतिको लामो आयु तथा अविवाहितले सुयोग्य वर पाऊँ भन्ने कामना गर्दै निराहार व्रत बसी शिव पार्वतीको विशेष पूजा आराधना गरी मनाइयो। देशभरका शिवालयमा भीड। मिथिलाञ्चलमा आजै चौरचन पर्व मनाइँदै। सरकारले सबै मोबाइल तथा इन्टरनेट सेवा प्रदायक कम्पनीलाई टिकटकको प्रतिबन्ध हटाउन दियो निर्देशन। टिकटकले सरकारले राखेका शर्तहरू पूरा गर्ने प्रतिबद्धता पत्र दिएपछि अब सबैतिर टिकटक चल्न थाल्यो। सौर्य एयरलाइन्सको विमान दुर्घटनाबारे अध्ययन गर्न बनेको समितिले विमानमा भएको तौलको सन्तुलन नमिलेको प्रारम्भिक प्रतिवेदनमा औल्यायो। तौल र टेक अफको गति नमिलेका कारण जहाजले उचाइ लिन नसकेको उल्लेख, इन्जिनमा कुनै खराबी नदेखिएको दावी। मन्त्री परिषदको बैठकले गर्यो प्रधानमन्त्री केपी शर्मा ओलीको अमेरिका भ्रमण स्वीकृत। भदौ 25 गतेदेखि न्युयोर्कमा हुने राष्ट्रसंघको महासभामा ओलीले सम्बोधन गर्ने। ओलीको भ्रमण दलमा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा लगायत पनि सहभागी हुने। गृह मन्त्रालयले सशस्त्र प्रहरी बल नेपाल सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई राय परामर्शका लागि अर्थ मन्त्रालय पठायो। अर्थ मन्त्रालयबाट राय परामर्श आइसकेपछि विधेयकलाई गृह मन्त्रालयले कानून मन्त्रालयमा पठाउने, कानूनबाट विधेयक गृहमा आएपछि मन्त्री परिषदमा पठाइने। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान र त्रिवी बीच मास्टर्स इन पुलिस साइन्स MPS मा हस्ताक्षर सम्झौता भएसँगै नेपाल प्रहरीमा अब औपचारिक रूपमा स्टाफ कलेज कोर्सको सुरुवात। दक्ष जनशक्ति विकास भई प्रहरीको आधुनिकीकरण तथा सांगठनिक सुदृढीकरणका क्षेत्रमा अपेक्षित लक्ष्य प्राप्त हुने विश्वास। रोल्पाको गंगादेव गाउँपालिकाको फेरियो नाम र केन्द्र, नाम फेरि सुखीदह गाउँपालिका राख्ने मन्त्री परिषद बैठकको निर्णय। गाउँपालिकाको केन्द्र पनि हाल 5 नम्बर वडाको सानडाँडामा रहेकोमा अब वडा नम्बर 2 को सुखाओडार जिनावाङ रहने। श्रम मन्त्री शरद सिंह भण्डारीको जापान भ्रमण स्वीकृत। जापानको टोकियोमा 3 असोजमा आयोजना हुने जापान नेपाल रोजगार सम्मेलनमा भाग लिन भण्डारी त्यता जाने तय। नेपाल र चीनको वनस्पति उद्यानबीच भगिनी सम्बन्ध स्थापना सम्बन्धी समझदारी पत्र पनि स्वीकृत गर्ने। विपन्न विद्यार्थीलाई छात्रवृत्तिका लागि भन्दै संघीय सरकारले स्थानीय तहमा पठायो अनुदानको रकम। विद्यार्थीले छात्रवृत्ति पाए नपाएको सरकारले अनुगमन गर्ने। 6 देखि 10 कक्षाका विद्यार्थीले वार्षिक 18,000 र विज्ञान विषय पढ्नेले वार्षिक 24,000 पाउने। जुम्लाको हिमा गाउँपालिका साक्षर घोषणा। जिल्लाका 8 स्थानीय तहमध्ये साक्षर घोषणामा हिमा पहिलो स्थानीय तह बन्यो। गाउँपालिकाको तथ्याङ्क अनुसार हिमाको कुल जनसङ्ख्या 12,804 रहेकामा 95.72% नागरिक साक्षर। 8 सेप्टेम्बर 2024 का दिन 58औं अन्तर्राष्ट्रिय साक्षरता दिवस विभिन्न कार्यक्रम गरी मनाइने। हाल नेपालमा 64वटा जिल्ला साक्षर घोषणा, अब 13 जिल्ला घोषणा हुन बाँकी नै। बागमती, गण्डकी र कोशी बाहेकका प्रदेशहरू समेत साक्षर घोषणा हुन बाँकी। दशैं तिहार मनाएर वर्तमान सरकार ढल्ने माओवादी केन्द्रका नेता सुदन किराँतीको दावी। भ्रष्टाचारीलाई जोगाउने उद्देश्यले बनेको वर्तमान सरकार प्रथम दिनबाटै चरम विवादमा पर्दै आएको आरोप। माओवादी सत्ता भन्दा पनि भ्रष्टाचार विरोधी सशक्त आन्दोलनतर्फ केन्द्रित हुने जिकिर। संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन माओवादी अध्यक्ष प्रचण्डले रुचि नदेखाएको प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। प्रचण्डको उद्दण्डताले संक्रमणकालीन न्याय सम्बन्धी काम पनि प्रभावित हुने जोखिम बढेको नेसपा संयोजक डाक्टर बाबुराम भट्टराईको तर्क। एकीकृत समाजवादीमा महिला उपाध्यक्ष बन्न नसकेपछि एमालेमै फर्किने झाँक्रीको संकेत। झाँक्री लगायत केही नेता एमालेमै फर्किने गरी परामर्श गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालुवाटार पुगे। लोसपाद्वारा संविधान संशोधनका बारेमा अन्य दलसँग छलफल गर्न 3 सदस्य कार्यदल गठन। साधारण सदस्यताको लागि सदस्यता अभियान कार्तिक मसान्तसम्म चलाउने निर्णय। बालीनाली सुक्खाग्रस्त भएकोले किसानलाई अल्पकालीन र दीर्घकालीन व्यवस्थापन गर्नुपर्ने माग। नेपाल समाजवादीका अध्यक्ष महेन्द्र डाई यादव समूह पार्टी विवाद सम्बन्धी निर्वाचन आयोगले गरेको निर्णय विरुद्ध सर्वोच्च अदालत पुगे। नेसपा यादव समूहका महासचिव रमेश प्रसाद यादवद्वारा शुक्रबार आयोग विरुद्ध सर्वोच्चमा रिट निवेदन दर्ता। पहिलो पटक नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको नेतृत्वमा महिला मन्त्री परिषदले गर्यो आगामी 4 वर्षका लागि प्रबन्ध निर्देशकमा संगीता पहाडीलाई नियुक्त। आफ्नो 4 वर्ष कार्यकालमा टेलिकमलाई अझै उचाइमा लैजाने नवनियुक्त पहाडीको लक्ष्य। माओवादीले चाहेको दिन नै केपी शर्मा ओली नेतृत्वको सरकार ढल्ने माओवादी केन्द्रीय सदस्य जीवन आचार्यको दावी। अहिले माओवादीलाई सरकार नचाहिएकोले त्यसो नगर्ने। काङ्ग्रेस एमाले सत्ताका लागि गठबन्धन गरे पनि माओवादीले जनतासँग गठबन्धन गर्ने धारणा।
काठमाडौँका मेयर बालेन्द्र शाहले लेखेको फेसबुक स्ट्याटस फिर्ता। एमाले लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्मालाई लक्षित गर्दै लेखेको घरेलु बाल श्रम सम्बन्धी स्ट्याटसलाई फेसबुकले कम्युनिटी गाइडलाइन उल्लङ्घन भएकाले 3 दिन अघि हटाएकोमा फेरि पोस्ट फिर्ता। 30 वर्ष सेवा अवधिका कारण 90 प्रहरी अधिकारी एकसाथ अवकाश पाएपछि नेपाल प्रहरीमा माथिल्ला पद नै ठूलो संख्यामा रिक्त। डीआईजी र एसएसपी सहित रिक्त पदमा पदपूर्ति भएन। ठूलो संख्यामा दरबन्दी रिक्त हुँदा काम कारबाही प्रभावित। बीमा प्राधिकरणले जीवन बीमा कम्पनीहरूलाई 5 अर्ब र निर्जीवनहरूलाई 2 अर्ब 50 करोड चुक्ता पुँजी ताकेकोमा 14 बीमा कम्पनीहरूले चुक्ता पुँजी पुर्याउन बाँकी। कम्पनीहरूले न्यूनतम 36 करोड रुपैयाँदेखि 4 अर्ब 90 करोड रुपैयाँ पुँजी थप्नुपर्ने। निजी अस्पतालहरूले पनि बीमाको सुविधा दिनुपर्ने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। 10% नागरिकलाई निशुल्क उपचार गर्ने कुरालाई पारदर्शी बनाएर देखाउन निजी अस्पतालहरूलाई आग्रह। हरेक दिन के कति विपन्न नागरिकको उपचार भयो भन्ने सार्वजनिक गर्न पनि आग्रह। सरकारले पाठेघरको मुखको क्यान्सर न्यूनीकरण गर्ने उद्देश्यले बालिकालाई ह्युमन प्यापिलोमा भाइरस HPV विरुद्धको खोप निशुल्क दिने। गावीको सहयोगमा देशभरका 10 देखि 14 वर्षसम्मका 16,88,000 बालिकालाई खोप दिने तयारी। अमेरिकाको भर्जिनियाबाट बेपत्ता ममता काफ्लेको खोजी तीव्र अनुसन्धानसँग सम्बन्धित प्रमाण फेला पर्न सक्ने शंका। श्रीमान नरेश भट्टका लागि अब ग्रान्ड जुरी पनि नबस्ने। अर्को सुनवाई सेप्टेम्बर 16मा। थप प्रमाणहरू नजुटे नरेश जमानतमा छुट्न सक्ने अनुमान। रौतहटको गरुडा नगरपालिका 5 शिवनगर स्थित स्वास्थ्य चौकीमा रहेको बर्थिङ सेन्टरमा एकजना सुत्केरी महिलाको मृत्यु भएपछि अवस्था तनावग्रस्त। चिकित्सकको चरम लापरवाहीका कारण अत्यधिक रक्तस्राव भएर वीरगञ्ज लैजाने क्रममा सुत्केरी आमाको मृत्यु भएको पीडित परिवारको आरोप। बर्दियाको मधुबन नगरपालिकामा गैँडाको आक्रमणबाट एक गाइडको मृत्यु। शुक्रबार बिहान गैँडाले आक्रमण गर्दा एक अमेरिकी नागरिक सहित 2 जना घाइते। अमेरिकी नागरिक उपचार हुँदा अर्का घाइते वन हेरालुको अवस्था सामान्य। उदयपुरको कटारी नगरपालिका 10 स्थित सोरुङ छबिसेमा आमा छोरा हत्या घटनाको अनुसन्धानमा प्रहरी खटिए। घटना घटेको 24 घण्टा बितिसक्दा पनि परिवारको तर्फबाट प्रहरीमा जाहेरी दरखास्त दर्ता भएन। बागलुङको बान्द्रे खोलामा आएको बाढीले बगाउँदा 3 जनाको मृत्यु। देशका धेरै ठाउँमा वर्षा। चितवन, धादिङ र मकवानपुरका खोलामा आकस्मिक बाढीको जोखिम। कोशी, मधेस, गण्डकी र कर्णाली प्रदेशका केही ठाउँमा ठूलो पानी पर्न सक्ने। पहिरोले बेनीसँगको सडक सम्पर्क विच्छेद। अविरल वर्षाका कारण मध्य पहाडी लोकमार्ग अवरुद्ध। ठाउँ ठाउँमा बाढी पहिरोले पूर्ण रूपमा सडक अवरुद्ध हुँदा सयौं यात्रु अलपत्र। तीज मनाउन गाउँ फर्किएका पनि सडकमै। वर्षा रोकिएपछि खुलाउने प्रयास जारी। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कञ्चनपुरको बेदकोट नगरपालिका 7 चुडा चोकमा भत्किएको कलभर्ट अझै पुनर्निर्माण हुन सकेन। व्यस्त राजमार्गमा पर्ने कलभर्ट भत्किएको 2 महिना बित्दा पनि नयाँ निर्माण हुन नसक्दा स्थानीय शास्ति भोग्न बाध्य। युए सरकारले 2 महिनाको भिजा आममाफी कार्यक्रम ल्यायो। अवैध रूपमा बसेका नेपालीले लाभ लिन सक्ने। कार्यक्रम 30 अक्टोबरसम्म चल्ने। भिजा पाए पनि युएको अध्यागमन नियम उल्लङ्घन गरेकाहरूले पनि आममाफी पाउने। सरकार एक आपसमा बाजेर क्षेत्राधिकार र कानुन विवाद देश विकास हुन नदिएको ऊर्जा मन्त्री पूर्णबहादुर तामाङको भनाई। सरकारमा आएपछि सरकारका निकायहरू एक आपसमा बाजेर देश विकास हुन नसकेको कुरा अनुभव गर्न पाएको तर्क। काठमाडौँ चोबारमा निर्माणाधीन पुष्प तथा फलफूल थोक बजारको काम तत्काल पूरा नगरे कारवाही गर्ने कृषि मन्त्री रामनाथ अधिकारीको चेतावनी। 11औं पटक थपिएको म्याद सकिन केही दिन मात्र बाँकी रहँदा अझै 13% काम बाँकी नै। मकवानपुरको बकैया गाउँपालिका 12 स्थित डाँडामा सडक ट्र्याक खोलियो। नयाँ ट्र्याक खोलिएसँगै सो क्षेत्रवासीलाई सदरमुकाम हेटौडा लगायत बजार आवजावत गर्न सहज। आर्थिक वर्ष 2080-81मा मकवानपुरमा 28 किलोमिटर र चितवनका 22 किलोमिटरमा कालोपत्रे। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवद्वारा दार्चुला स्थित 80 गाडामा भारतीय कम्पनीद्वारा नै निर्माणाधीन नेपाल भारत जोड्ने मोटरेबल पुलको निरीक्षण। जिल्लामै पहिलो पटक महाकाली नदीमा पक्की पुल निर्माणले स्थानीयवासी खुसी। नेपालले एसियाली विकास ब्याङ्कबाट सिँचाइ आधुनिकीकरण अभिवृद्धि गर्न करिब 15 अर्ब 29 करोड ऋण लिने। ऋण सहायता स्वीकार गर्ने सम्बन्धमा वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने सरकारको निर्णय। नेपाल सरकार र जर्मनी सरकार बीच विकास सहायता सम्बन्धी द्विपक्षीय वार्ता जर्मनीको राजधानी बर्लिनमा सम्पन्न। जर्मनीको तर्फबाट आगामी 2 वर्षका लागि वित्तीय र प्राविधिक सहायता गरी झण्डै 7 अर्ब 61 करोड रुपैयाँ अनुदान सहायता परिचालन गर्ने सहमति। हरितालिका तीजको दिन 1300 रुपैयाँले बढेर सुनको मूल्यले बनायो नयाँ रेकर्ड। आज छापावाल सुनको मूल्य प्रति तोला 1,53,300 रुपैयाँ निर्धारण। चाँदी प्रति तोला 1,795 रुपैयाँमा किनबेच। बिहिबारको तुलनामा आज अमेरिकी डलर, युरो र पाउन्ड स्टर्लिङको भाव बढ्यो। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको विदेशी मुद्राको विनिमय दर अनुसार अमेरिकी डलर एकको खरिद दर 134 रुपैयाँ 8 पैसा र बिक्री दर 134 रुपैयाँ 68 पैसा।
खेलकुद क्षेत्रमा लगानी बढाउनु पर्ने अवस्था आएको माओवादी अध्यक्ष प्रचण्डको भनाई। ओलम्पिकमा काँस्य पदक विजेता पलेसा गोवर्धन र प्रशिक्षक कविराज नेगी लामालाई सम्मान। खेलाडीले एकपछि अर्को सफलता प्राप्त गर्दै गएपछि राज्यले पनि आफ्नो जिम्मेवारी पूरा गर्नुपर्ने पूर्व प्रधानमन्त्रीको धारणा। सरकारले प्यारिस पारालिम्पिकमा ऐतिहासिक पदक विजेता पलेसा गोवर्धनसहित प्रशिक्षक र टिम व्यवस्थापकलाई पनि पुरस्कृत गर्ने। प्रशिक्षक कविराज नेगीलाई 5,85,000 र टिम व्यवस्थापक रामचन्द्र श्रेष्ठलाई 2,92,000ले सम्मान गर्ने। पलेसाले कर छुटसहित 65 लाख पाउँदै। नेपाल प्रिमियर लिगमा सहभागी हुने 8 टोलीको स्वामित्व टुङ्गो लाग्यो। टिम पोखरा सबैभन्दा धेरै मूल्य 3 करोड 57 लाखमा बिक्री। टिम विराटनगरको स्वामित्व एमएडी ड्रिम्स स्पोर्ट्स प्रालीले 1 करोड 51 लाखमा स्वामित्व पायो। प्रतियोगिता आउँदो मङ्सिर 15 गतेदेखि हुँदै। पहिलो र दोस्रो अभ्यास खेल भारी वर्षाका कारण टस समेत हुन नसकी रद्द भएकोमा नेपाल राष्ट्रिय क्रिकेट टोली तेस्रो अभ्यास खेलमा श्रीलङ्का डेभलपमेन्ट्स 11सँग पराजित। श्रीलङ्कामा शुक्रबार भएको अभ्यास खेलमा नेपाल 5 विकेटले हार्यो। चन्द्रपुर नगरपालिकाले एन्फा महिला लिगमा सङ्कटा फुटबल क्लबसँग गोलरहित बराबरी खेल्यो। निरु थापा र दिपा न्यौपानेको ह्याट्रिकको मद्दतमा सुदूरपश्चिम प्रदेशको पोस्टमा नेपाल पुलिस क्लबले 0का विरुद्ध हान्यो 9 गोल। बिहिबारबाट सुरु नेसन्स लिग र विश्वकप छनौटका खेलहरू रोमाञ्चक बन्दै। रोनाल्डोको कीर्तिमानी गोलमा पोर्चुगलले क्रोएसियालाई हराउँदा अर्जेन्टिनाको सहज जित। विश्वकपको एसिया छनौटमा पनि अप्रत्याशित नतिजा। अमेरिकी राष्ट्रपति बाइडेनका छोरा हन्टर बाइडेनद्वारा आफू विरुद्धको कर छली मुद्दामा लागेका सबै 9 आरोप स्वीकार। अधिकतम 15 वर्षसम्मको जेल सजाय र 5 देखि 10 लाख डलरसम्मको जरिवाना हुन सक्ने। मुद्दामा आउँदो डिसेम्बर 16 अर्थात् राष्ट्रपति पदको चुनाव सकिएको एक महिनापछि सुनवाई हुने। अमेरिकामा विद्यालयभित्र एक छात्रले अन्धाधुन्द गोली चलाउँदा 4 जनाको मृत्यु, 9 जना घाइते भएको घटनामा अभियुक्तका बुबामाथि पनि मुद्दा चलाइयो। छोरालाई हत्यासँग सम्बन्धित 4वटा कसुर र बाबुलाई हत्यासँगै नाबालिग छोराप्रति क्रूर बनेको सम्बन्धमा मुद्दा। युक्रेनसँगको युद्धविराम वार्ताका लागि चीन, ब्राजिल र भारतले मध्यस्थता गर्न सक्ने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई। युक्रेनसँग युद्धविराम गर्ने सहमति भए पनि युक्रेनले पश्चिमी देशहरूको प्रभावमा आएर युद्ध जारी राखेको आरोप। बिहारको अररिया जिल्लाको बीजेपी सांसद प्रदीप कुमार सिंहलाई नेपालबाट फिरौती र ज्यान मार्ने धम्की। अररिया जेलमा कैद ग्याङ्स्टर दिनेश राठौडको रिहाई सुनिश्चित गर्न भन्दै 10 लाख फिरौतीको माग गर्दै मेसेज आएको दावी। र म्यानमारको उत्तरी शान राज्यमा शुक्रबार स्थानीय समयअनुसार करिब राति 1 बजे नमहक्कम सहरका दुईवटा क्षेत्रमा भएको सैन्य हवाई आक्रमणमा 11 सर्वसाधारणको मृत्यु, 11 घाइते, स्थानीय राजनीतिक दलको एउटा कार्यालय क्षतिग्रस्त। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।